चाहिँ म यता परिवार नियोजन समिति इम्प्लान्ट तालिममा सहभागी छु। हाम्रो हो। यो आम्मा होइन, यत्तिकै छ। तालिम 8 दिनसम्म छ।
बेटाडिन। त्यसपछि
1 ml दिने हो।
यसैमा त्यसपछि छाम्नु पऱ्यो, होइन? यसमा यसैमा एउटा छ यो भन्दा।
आज चाहिँ हाम्रो ग्रुप वर्कमा छ। यो 2 नम्बरको लागि परेको, अनि 1 नम्बरको लागि यो छ साइड इफेक्ट अफ इम्प्लान्ट, 2लाई म्यानेजमेन्ट अफ साइड इफेक्ट, 3लाई management of other health problem, अनि 4 मेरो छ। म यता गराउन लागेको थिएँ, प्रेजेन्टेसन तयार गर्न लागेको। यो चाहिँ फ्लो अफ केयर अफ इम्प्लान्टको बारेमा छ। यो ब्याग चाहिँ हाम्रो ओनरले दिएको ब्यागहरू, बुकहरू। आजको ओडी चाहिँ म हो। हिजोको समरी मैले गरेँ। आजको समरी मेरो सिस्टरको, सूर्य अनि सरको, शारदा सिस्टरको आजको समरी, मेरो आजको ओडी हो। अनि रिभ्यू हिजोको मेरो भयो। हाम्रो ग्राउन्ड रुलहरू, mobile silence, punctuality, follow instruction, time। यो हाम्रो एक्सपेक्टेसनहरू यहाँ टाँसेको छ। ए, सबै उता हुनुहुन्छ, म पनि जान्छु अब।
महिनावारीमा अनियमितता हुन्छ, होइन सिस्टर?
अँ। हाम्रो सिस्टरले डमीमा गरिरहनु भएको इम्प्लान्ट निकाल्ने चाहिँ। झिक्नलाई सबै माथि प्रक्रियाहरू चरण अपनाउने। सबै रडहरू निकालेपछि पुरा दुईवटा क्याप्सुललाई निकालेको भनी निश्चित हुन गन्ने र तिनीहरूलाई ग्राहकलाई देखाउने।
ल है त, तपाईँको दुइटै आइसक्यो है।
रगत बग्न नदिन औँलाले गज लगाएर घाउ बनाएको ठाउँमा गज राखेर हल्कासित थिच्ने र ड्रेपको प्रयोग गरेको भए हटाउने।
के गरे भए?
ड्रेपको प्रयोग भने, ड्रेप भन्ने के हो? अनि रगत बग्न नदिन भयो। अनि ग्राहकको पाखुरा बेटाडिन र अन्य चिन्ह मार्कहरू।
गोपनीयता कुरा हुन्छ, होइन? त्यो बाहिर गोपनीयता कुरा हुन्छ। त्यस कारणले गोप्य कुराले बाहिर खुलास नगरिदिनु होला।